नेपाल टेलिकमले आफ्नो 22औं वार्षिक उत्सवको अवसरमा विभिन्न अफरहरू लिएर आएको छ। आजको यस भिडियोमा मैले तपाईलाई नेपाल टेलिकमले आफ्नो 22औं एनिभर्सरीमा ल्याएका अफरहरूको बारेमा जानकारी दिन्छु, जसमा तपाईले 22 रुपियाँमा सिम कार्ड पाउनेदेखि लिएर स्टुडेन्ट अफरहरूको एक्सटेन्सनसम्मका कुराहरू चाहिँ यहाँनिर मैले तपाईलाई सेयर गर्छु। सुरुमा चाहिँ यो अफर कहिलेसम्म रहन्छ त भन्दाखेरि यो माघको 22 गतेदेखि फागुनको 14 गतेसम्म 22 दिन रहनेछ र यो प्रिपेड सिम कार्ड अफर अन्तर्गत पहिले चाहिँ हामीले 90 रुपियाँ तिरेर नेपाल टेलिकमको सिम लिनु पर्थ्यो प्रिपेड सिम भने अहिले अफरमा चाहिँ 22 रुपियाँमा मात्र प्राप्त गर्न सक्छौँ। 22 रुपियाँमा एनटिसीको प्रिपेड सिम प्राप्त गर्न सक्छौँ। अर्को चाहिँ एफटिटिएच सबै प्रकारको नेटहरू जडान गर्दाखेरि, एनटी फाइबर जडान गर्दाखेरि चाहिँ 500 रुपियाँ शुल्क चाहिँ एक महिनासम्म फ्री भनिएको छ। सबै प्रकारको एफटिटिएचमा लागू हुन्छ भनिसकेपछि स्टुडेन्ट प्याकेजमा चाहिँ 4999 रुपियाँ चाहिँ इन्टरनेटको फी थियो एक वर्षको, 500 रुपियाँ चाहिँ जडान फी थियो भनिसकेपछि त्यो 500 रुपियाँ पनि अब लागेन, 5500 लाग्नेमा पनि अब 5000मै जडान सहित आउनु पर्यो यो अफरमा। त्यसै गरी डेटा अफरको कुरा गर्दाखेरि दुई किसिमको डेटा अफरहरू अहिले नेपाल टेलिकमले लिएर आएको छ। एउटा चाहिँ 222 रुपियाँमा हजुरले 22 दिनको लागि 22 जिबी डेटा पाउन सक्नुहुन्छ, which is quite good. 1 GB data एक दिनको लागि लगभग 10 रुपियाँमा। अनि त्यसपछि 20 रुपियाँमा चाहिँ 2 जिबी डेटा एक दिनको लागि, यो पनि तपाईँको लागि राम्रो अफर हुन सक्छ। अर्को नेपाल टेलिकमले ल्याएको एउटा सेलिब्रेसन प्याक भनेर ल्याएको छ। 222 रुपियाँमा हजुरले 22 दिनसम्मको लागि 222 minute voice call, all network voice call, त्यसै गरी 4 जिबी डेटा, त्यसै गरी 222वटा एसएमएस अल नेटवर्क गरिसकेपछि हाम्रो सेलिब्रेसन प्याकमा चाहिँ के हुने भयो त भन्दाखेरि 222 रुपियाँमा चाहिँ 222 मिनट कल, त्यसै गरी 4 जिबी डेटा, त्यसै गरी 222वटा एसएमएस। अर्को धेरै वर्षको लागि अथवा एक वर्षको लागि एफटिटिएच सेवा प्रयोगकर्ताहरूले चाहिँ आफ्नो मोबाइल नम्बरमा टेलिकम उपलब्ध गराएमा चाहिँ 22 जिबी डेटा चाहिँ बोनस दिने भनेर भनेको छ। भनिसकेपछि एफटिटिएच ग्राहकहरूको लागि चाहिँ नेपाल टेलिकमले 22 जिबी डेटा चाहिँ डेटा बोनस दिने भयो। अब नयाँ जडान र नवीकरणको भोलिपल्ट चाहिँ बोनसको समयावधि 3 दिनसम्म चाहिँ रहनेछ। भनिसकेपछि 3 दिनको लागि 22 जिबी डेटा चाहिँ दिने भयो। 3 दिनमा 22 जिबी डेटा सक्नु चाहिँ गाह्रो हुन्छ। त्यसै गरी अनलाइन केवाइसी भनेर फर्म भरेर, यो चाहिँ अनलाइन केवाइसी पनि के भन्नु होइन, जे होस् फर्म भरेर तपाईँले अहिले केवाइसी अपडेट गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले जीएसएम प्रिपेड सिमको प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँले यो सेवा लिन सक्नुहुन्छ। यो सेवा अहिले परीक्षण चरणमा छ। सुन्धारा र भैरहवा कार्यालयमा चाहिँ यो सेवा उपलब्ध छ हालको लागि। त्यसै गरी नेपाल टेलिकमले अर्को अफर भनेको चाहिँ बक्यौता, जो साथीहरूलाई चाहिँ फाइन लागेको छ, उहाँ फाइन लागेको, जरिमाना लागेको साथीहरूलाई चाहिँ अहिले छुट दिने भनेको छ। 2079-80 आर्थिक वर्षसम्म कोही व्यक्तिको बक्यौता थियो भने त्यसलाई चाहिँ छुट दिने भनेको छ। यो छुट चाहिँ माघ मसान्तसम्म चाहिँ भुक्तानी गरेमा छुट पाइने भयो भने चाहिँ माघको लास्टसम्म कोही साथीहरूको चाहिँ नेपाल टेलिकममा चाहिँ फाइन लागेको थियो 2079-80सम्मको भने चाहिँ त्यो फाइन चाहिँ तिर्नु परेन। अब स्टुडेन्ट अफरको एक्सटेन्सन भएको छ फागुन 22 गतेसम्म। तपाईँले स्टुडेन्ट प्याक चाहिँ लिन भ्याउनु भएको थिएन भने 30 एमबिपिएसको स्पिड भएको चाहिँ इन्टरनेट तपाईँ प्रयोगकर्ता दुई तिनजना हुनुहुन्छ भने चाहिँ तपाईँको घरमा नेपाल टेलिकमको एफटिटिएच स्टुडेन्ट प्याक पनि लिन सक्नुहुन्छ। मेरो एक्सपिरियन्समा त्यति राम्रो स्पिड चाहिँ छैन, तर एक दुईजनाको लागि चाहिँ काम चलाउ चाहिँ हुन्छ। यो न्युज चाहिँ माघको 22 गते आएको हो, 22को 22 गतेबाट चाहिँ यो सुरु भएको छ। Thank you so much for watching. Digital सोल्युसनलाई follow गर्नुभएको छ भने फलो गर्नु होला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। नमस्ते।